हेलो हाई साथी सबैलाई जय मसीह। तपाईँहरूको अघि म फेरि पनि एउटा भिडियो लिएर आइरहेको छु, जुन भिडियो हाम्रो बोजू, हाम्रो आदरणीय बोजू जो आज मदर डे पनि हो, मदर डेको उपलक्ष्यमा साथी सबैलाई ह्याप्पी मदर्स डे आमाहरूलाई। अनि तपाईँहरूको अघि हाम्रो बोजूले सानो आशिष राख्नु जानु भइरहेको छ। त्यो आशिषलाई तपाईँले सुन्नुहोस् र त्यो अनुसार तपाईँले आफ्नो जीवनमा आशिष बटुल्नुहोस्। र बोजू जय मसीह।
जय मसीह।
बोजूले सानो आफ्नो परिचय, नाम र तपाईँको जन्मथलो भनिदिनुहोस्।
मेरो नाम आलिस हो, बाइबलको नाम चाहिँ। अनि मेरो जन्मथलो चाहिँ भुटान हो। बिहा भएर आमबाडीमा आएको हुँ। अनि आमबाडीमा बिहा भयो, अहिले 4 वर्ष हुँदैछ। मेरो श्रीमान पनि परमेश्वरमा सुत्नुभयो। अनि तापनि यो सबै थोक प्रभुको इच्छा हो। जन्मेपछि फेरि पनि जानै पर्ने छ संसार छोडेर। अनि हामीले चाहिँ धेरै चिन्ता फिक्री गर्नु हुन्न रहेछ। प्रभुमा भएकाहरूले चाहिँ प्रभुमा सुतेका भनिँदो रहेछ। अनि धन्यवादै छ, धन्यवाद प्रभुलाई। अनि यसरी आमबाडीमा बिहा भएर आएको। अनि मेरो नानीहरू 2जना छोरा एउटा छोरी, बुहारी, जेठा छोरा बुहारीले सेवाकाई गर्दैछ, नाम पास्टर पल हो। अनि तीमाथि छोरा पनि यसरी ठिकै छ, सेवाकाई यताउति गरिरहेको छ। अनि बुहारी साथै नाता नातिनी 5जना छ मेरो, एउटा छोरी गान्तोकमा बिहा भएको छ, नातिनी छ, त्यसको नाम सिल्भिया हो, रिना। अनि छोरीको नाम रिना ज्वाइँ। अनि यसरी गान्तोकमा हुनुहुन्छ उहाँहरू पनि कलेज पढिरहेको छ छोरी नातिनीले। छोरा कान्छा छोराको छोरा बेङ्गलोरमा कलेज पढ्दैछ। ठुलो छोराको पावल छोराको सिलगढीमा पढिरहेको छ। छोरीहरू सिल्भिया, रायल, एली बान्द्राटमा पढ्दैछ। अहिलेसम्म सबै थोकमा सुरक्षा प्रभुले राख्नुभएको छ, प्रभुलाई धन्यवाद। अनि म विशेष प्रार्थना गर्छु, भन्छु, आज हामी सारा संसारका आमाहरू हामीहरू प्रार्थनामा लागिरहनु पर्ने रहेछ, प्रार्थनामा रहनुपर्छ। किनभने डरलाग्दो समयहरू अहिले आएको छ। मेरो पढालेखा त छैन, तर पनि म यसरी प्रभुलाई प्रार्थना गरिरहन्छु। आज विभिन्न जग्गाको आमाहरू यसरी हामी प्रार्थनामा लागौँ। डरलाग्दो समयहरू आएको छ। अगुवाजनहरू सारा संसार भएका अगुवालाई अनि मण्डलीलाई म यसरी भन्दछु, प्रार्थनामा लागौँ हामी। हरेक जवानहरूलाई पनि भन्दछु, जवानहरूले पनि यसरी प्रार्थना गरिरहनुपर्छ। परमेश्वरका नानीहरू हामी यसरी प्रभुमा वृद्धि हुँदै जानुपर्छ। आज डराउनु हुँदैन, जति नै समस्या आए तापनि हामी प्रार्थनामा लाग्नुपर्छ। किनभने हामी संसारका होइनौँ, प्रभुलाई चिनेका छौँ हामी, स्वर्गीयका राज्यका निम्ति भनेर हामीले विश्वास गरेका छौँ। अनि यति नै भन्दै म धन्यवाद दिन्छु सबै मण्डलीलाई। जय मसीह।
धेरै धेरै धन्यवाद बोजूले आफ्नो परिचय धेरै असल प्रकारले दिनुभयो। र बोजू तपाईँको जीवनमा परमेश्वरले एउटा धेरै काम त गरेको छ होइन, धेरै आशिषमय कुरोहरू काम गरेको छ। एउटा उयो हुन्छ नि, मिरकल्स भन्छ नि, एउटा जस्तो कि ठुलो काम तपाईँले प्रभुमा राख्नु भएको थियो होइन, प्रार्थनामा राख्नु भएको थियो नि, त्यो कामहरू पुरा भयो, धेरै भएको होला, भएको छ पनि। त्यो मध्येमा एउटा राखिदिनुहोस् न। केही बिमारीहरू हुनुहुन्थ्यो त्यसमा, कसैको लागि प्रार्थनामा यस्तो यस्तो हुन्छ नि, धेरै किसिमको छ त्यस्तो केही?
बिमारी त मेरै जीवनमा पनि बिमारी भइरहेको थियो। अहिले दम बढ्ने बिमारी, खोकी भएको छ। अनि सबै मण्डलीको प्रार्थनाले यसरी म चङ्गाइ भइसकेको छु। प्रभुलाई धन्यवाद दिन्छु। अनि यसरी धेरै प्रभुको सुसमाचारहरू सुनाएर हिँड्छु म। यसरी जानी नजानी जति जानेको कुरोहरू पनि प्रभुको विषयमा यसरी आमाहरूलाई भन्दै हिँड्छु। यति नै हो मेरो गवाही।
उहाँ बोजूको चाहिँ धेरै आशिषमय कुरोहरू छ। उहाँकै बोजूको कारणले गर्दा आज हामी प्रभुमा छौँ। मेरो आदरणीय बुढेसकालमा पुगेको बोजूद्वारा नै आज हामी प्रभुमा आएको हो। उहाँकै प्रचारद्वारा नै मेरो बोजूले, मेरो परिवारहरूले प्रभुलाई पाएको हो। एउटा ठुलो यो चाहिँ आशिषको कुरा हो। बोजूको जीवनमा धेरै उयो छ, आशिष छ। उहाँकै आशिषहरू बगेको कारणले आज हामी तपाईँ प्रभुमा छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई तपाईँले हेरेर लाइक सब्सक्राइब गरिदिनुहोस्। साथै सबैलाई जय मसीह।